हेलो फ्याम, नमस्ते, welcome to my new vlog। फेरि पनि आएर सबजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि फेरि पनि नयाँ भ्लग आइसकेको छ विथ न्यू पर्सन अनि फेरि न्यू क्वालिटी अफ फोन। यो अब भिडियो देख्ने बित्तिकै थाहा पाइहाल्नु होला क्यार क्यार। अनि भिडियोमा अहिले यस्तो क्लियर नआएको भनेपछि आइफोनै होला सायद। अनि त्यही पनि आइफोन
iPhone 13 Pro Max।
IPhone x x त्यस्तो होइन है, फेरि आइफोन कति?
13।
Yeah, oh my God, 13 Pro Max। A pro त म्याक्स त होइन, आइफोन 13 प्लिज। अनि अब त्यही हो। अनि राम्रो देखिन्छ होला म त। हामी राम्रो आइछ, गोरा आइन्छ, आइफोनले त कालो मान्छे नि गोरो आउँछ भन्छन्। अनि सो हामी चाहिँ राम्रो आइछौँ होला। अनि यो आइफोन चाहिँ खास विशेष गरी त्यो दिदीको है। फेरि पर्सनालिटी त छैन नि आइफोन खेलाउने भन्नलाई फेरि। Please don't judge by book its cover, please। अनि यहाँ चाहिँ अब म आएको चाहिँ खास अब भ्लग स्टार्ट गर्ने रुमबाटै हो, त्यही पनि अब अकेजन पारेर स्टार्ट गरिदिउँ एउटा भनेर। अनि भ्लग स्टार्ट म यहाँ आएर गरेको। फेरि यहाँ आएर आइफोन छुन पाइयो नि त फेरि। अनि आइफोनले भ्लग बनाएको, नत्र क्यार क्यार आउँथ्यो। अनि यहाँ चाहिँ किन आएको भन्दाखेरि यहाँ चाहिँ बिहे छ कि भोलि। बिहे भन्ने बित्तिकै फेरि त्यति ठुलो होइन, सानो के त्यो हुन्छ नि, अब एउटा मान्छेको त्यो रोग ब्याए जानको लागि एउटा अब घरमा गरिन्छ नि जन्तरसँग बिहे के, त्यो जन्तर भन्नु तिम्रो।
सल्तनी गराए भयो भने चाहिँ बिहे गर्नुपर्छ कि जन्तरसँग कि त मान्छेसँग।
अब त्यही हो होइन, अब डेफिनेसन पाइसक्नुभयो होला। अनि त्यसैको लागि चाहिँ भोलि तयारी हुँदैछ। अनि रोटीसोटी हालेर अनि फलफुल सलफुल लिएर आएर अनि भोलि सोटुक्कै फेरि फ्यामिलीले हेर्नु हुँदो रहेछ त्यो कुरो।
फ्यामिली होइन कि छोरीहरूले।
अनि छोराछोरीले चाहिँ हेर्न हुँदैन अरे। यो चाहिँ एउटा कुरो, यो चाहिँ एउटा उस होइन, एउटा कुरो यो चाहिँ एकदम चलेको चलेको चलन परम्परा होइन, सबैले लागू गर्नुपर्छ भन्ने छैन। तर यो यहाँ चाहिँ घरमा चाहिँ खास के भएको छ भन्दाखेरि यहाँ चाहिँ रोग लाग्यो भने पनि एकैजनालाई मात्रै लाग्ने कि, त्यहाँ घरमा मम्मी हुनुहुन्छ, सो त्यो मम्मीलाई मात्रै रोग लाग्ने अनि बिरामी भइराख्ने। अनि अब अहिलेको जमाना साइन्सको जमानामा त्यस्तो विश्वास गर्नुपर्छ र भन्ने सोच्नु होला, तर कुनै कुनै कुराहरू अन्धविश्वासमा नै भर पर्ने खाले नै हुन्छ क्या होइन। सबै कुराहरू साइन्सले गर्छ, साइन्सले नै उपर बनाउँछ, साइन्सले नै कम्प्युटरको जमाना कम्प्युटरले गर्छ, टेक्नोलोजीले गर्छ भन्ने हुँदैन नि त होइन। कुनै कुनै कुराहरू अन्धविश्वास, मतलब अन्धविश्वास भन्नाले नि विश्वास, कुनै कुनै कुराहरू अन्धविश्वासकै माध्यमबाट भने पनि सबै कुराहरू समाधान हुनसक्छ क्या। सो अनि यो घरमा अब म यही घरको कुरोमा थिएँ। सो यो घरमा चाहिँ अनि त्यो मम्मीलाई चाहिँ अलिकति रोग राख्ने, अब बेसी बिरामी भइराख्ने भनौँ न, सन्चो नहुने धेरै धेरै, अब महिनामा एक दुई दिन राम्रोसित बस्नुभयो भने अनि त्यो महिनाको अरू दिन चाहिँ बिरामी हुने क्या, त्यस्तो थियो। सो अब चाहिँ अनि त्यही कुराको सोलुसनको लागि पनि भोलि बिहे रहेछ, बिहाको अब भनौँ न बिहे जुरेको रहेछ। अनि त्यहाँ चाहिँ बुढाले चाहिँ अर्को
हरियो काउली छ त के सानो छ।
बनाऊ।
बर्काउली। त्यहाँ सानो दिएको थियो।
जा साग्नीले साग्नी भेट्नु पर्यो।
सानो त्यहाँ टिभी चाहिँ छ।
यहाँ चाहिँ रोटी हाल्ने उस हुँदैछ है। आइफोनवालीले चाहिँ रोटीको पिठो मल्दै हुनुहुन्छ।
आइफोन 13 40 आइफोन
अनि उहाँको चाहिँ भोलि बिहे।
यता हेर त।
अनि भोलि चाहिँ हाम्रो रतौली खेल्ने खै।
रतौली खेल्ने किन?
नाच्ने चाहिँ म होइन है फेरि। नाच्ने नाच्ने चाहिँ हो रे दिदी हो।
नाच्नु म नाचिहाल्छु।
तिमीहरू आइफोन 13 छ, म नाच्छु। झाग पुताले झाइ झाइ गर्दै गर्नु। उनीहरूले चाहिँ कति अल्गी हुन् भन्नु होला, अल्गी हुन् क्या अहिले। आमामामा, Giraffe, tallest giraffe in the world। So त्यही हो, अब रोटी हाल्ने कार्यक्रम हुँदैछ। रोटी चाहिँ अब एकछिनमा हालिन्छ होला, अँध्यारो अँध्यारो हुन लाग्छ। अनि हाम्रो एउटा दिदी चाहिँ आउनुभएको छैन है, मलाई चाहिँ एकदम सपोर्ट गर्ने दिदी चाहिँ आउँदै हुनुहुन्छ।
हामी त गर्दा रहन्छौँ।
प्लिज अलि धेरै क्या ग्रेटर।
हामीले गर्दा रहन्छौँ बा।
मोबाइल ल्याऊ भन्नु होला।
अब म अपोजिटमा पुगेँ, यहाँ गएर आउँदा।
मैले त सपोर्ट गर्नु न नखोजेको नि, अलिक धेरै सपोर्ट गर्ने के भन्न खोजेको।
म झन् त्यही सँगै बसेर मैले धेरै गर्नुपर्ने नि झन्।
ए अँ ल, ए निर्मला दिदीले भन्दा अलिक थोरै सपोर्ट गर्ने दिदी चाहिँ आउँदैन हुन्छ प्लिज। अनि त्यही भएर चाहिँ अब दिदी हाँसी अलिकति रमाइलो हुन्छ, झन् रमाइलो भइरहेको छ फेरि दिदीले गर्दाखेरि आइफोन दिएर फेरि अहिले भनेर मन दुखाउने।
दुखाउने हो।
अनि चाहिँ दिदी हाँसी चाहिँ अलि रमाइलो हुन्छ। अनि दिदीसँग एउटा भकुल्टो पनि आउनु लाग्छ एउटा चाहिँ, त्यो भनेको चाहिँ फेरि दिदी छोरो हुन्। अनि तिनको नाम चाहिँ सुप्रिम हो। अब अनि अर्को च्याम्पियन पनि जन्माउने खेलाडी भकुन्डो डेन्जर डल्ले डल्ले छन्, डल्ले डल्ले पकुल्टे पकुल्टे आमामा।
आफ्नोमा धेरै ट्यालेन्ट छ।
अनि खतरा फेरि बोलेको कि गीत गाएको ठम्बाउनै गाह्रो हुन्छ, त्यस्तो बोलिदिन्छ।
इस्माइल
उदाहरण फेरि देखिन्छ होइन। अनि स्माइल गर्दाखेरि अब कसैको दुईवटा दाँत बिचमा एउटा चामलको गेडो अडिने स्पेस, कसैको ट्याप्पमा एउटा दाँतमाथि दाँत चढेको त्यस्तो।
त्यस्तो झन् भाग्यमानी हुन्छ।
म भाग्यमानी हुन्छ अरे। सो अब म भोलि गएर त्यहाँ गएर दाँत फेट्टाइहाल्छु, भाग्यमानी हुन्छ।
भाग्यमानी।
त्यो दाँत चाहिँ कसको हुन्छ, त्यो आइफोनवाला दिदीकै हो है फेरि। पसिनै पसिना भएर सुप्रिमलाई दिदीलाई लिएर आऊ।
पसिना पसिना भइँदैन खाएको।
हो त्यो पिङ्क ज्याकेट हिँड्न गाह्रो छ क्या अलि। सो फाइनल्ली घर आइयो, आइयो भन न सुप्रिम, घर आइयो फाइनल्ली भन न, भन छिटो,
आयो। मान्दिनँ। मान्दिनँ।
घर आइयो।
पाउजुरीहरू त
आमामामा फाइनल्ली घर आइयो। पसिना पसिना, त्यहाँ बाटो अप्ठ्यारो छ कि त्यही भएर लिनु गएको, अँध्यारो पनि छ जङ्गलको बाटो भन्ने दिदीलाई लिनु गएको। सुप्रिम फुच्चे फेरि हिँड्नै नसकेर फुच्चे भाइ सुप्रिम अरे बाबाले।
यो के हो?
दिदी पसिनै पसिना भएको छ। सो त्यही रोटी हाल्ने होइन, सो रोटी भात खाएर हाल्ने भन्ने कुरो छ। पसिना पसिना थाकियो।
खोक्रिएन।
खै इधर देखिए तो हो दिदीलाई लिनु गएको। चिटिक्क पर्नु दिदी त चिटिक्क। ए अर्को
आउने बित्तिकै उहाँ गोठा
के हो?
दिदीको प्रोडक्ट इधर देखो, दिदी का प्रोडक्ट। ए सुप्रिम, सुप्रिम हाई भन।
सुन्तला प्रोडक्ट।
सो त्यही हो, अब चार्ज गर्ने अरे मोबाइल। अब म चाहिँ एकछिन अब खानासाना खाएर अनि रोटी हाल्नेतिर त्यही है। अब रात पऱ्यो, अब थाकियो फेरि। त्यस्तै ल अब रोटी हाल्न लागेको छ है।
उसले पातले म त्यहाँ
यहाँ दिदीले हो रोटी हाल्न आउनुभएको चाहिँ।
सिद्धिएर
फर्स्ट टाइम आउँदैछु म, फर्स्ट टाइम
अनि हेर्ने अडियन्स चाहिँ
त्यो हजुरलाई
हेरिदिनु होला ल।
म चाहिँ चिन्ता निकाल्ने होला है, फर्काइ फर्काइ निकाल्ने।
कस्तो लाउँछ।
त्यो डोका खानु जम्मै
अनि भर्खरै खाना खाएर अनि रोटी हाल्न लाग्यो।
6-7वटा छ, 6-7वटा दुधमा
सो अब यहाँ ए एउटा भ्लग
आफ्नै आफ्नै गर्ने खोज्छन् कि
छैन यहाँ फेरि त
कोही सिरा गरेर सुत्ने अरे, कोही घर जाने अरे गरे अरे, के काम छ र? आज त्यहाँ त्यही बयान चलाउँदै थिएँ म, सुनेर बसेँ। आफ्नै हुन्छन् झर्छन् जुनका नि भन्छ भने
खत्ती मम्मी
हजुर
जम्मै बाहिरकाले अरे, तर घरकाले यसरी भन्छ कि
भोलि तिम्रो बिहा।
फेरि दिदीलाई त्यस्तो अलिअलि बाबुको बिहा हुन्छ नि एक दिन है, एक दिन हो,
तेरै हो बिहा भोलि,
रोटी
तेरै बिहा हो भोलि, त्यही भएर त्यहाँ रोटी हालिछौ।
एक दिन
थिएन।
ल है, ल यहाँ
आप खा लो।
आप खा लो।
नहीं नहीं खा रहा हूँ।
क्या है ये?
ए मिठाई बादाम है, बादाम है।
नहीं ये लप्सी अमिला है, खट्टा है, खट्टा
नहीं खाते।
ए भनेको यसले के भनेको दिदी मैले त बुझिनँ।
खट्टा है ये, खट्टा।
आप खा लो नहीं खा ले हम तो। मिठाई अरे मिठाई, ए मिठाई अरे त्यो लप्सी खान्छु भनेर काला मिठाई भने खालिदियो।
कहाँ ल्याएकन, कहाँ ल्याएकन लप्सी धेरै न
कहाँ धेरै मम्मीले कता लिएर खानसानीका उहाँ एउटा मान्छेले एक पाथी लप्सी छोडेको गएको रे, लिने आना रे।
सबको आफ्नो आफ्नो पारा छ क्या नि। रोटी हालेर भर्खरै भ्याइयो। अनि
लौ ल अलि खाने हो?
खानु।
अस्ति कसरी दुइटा याङ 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 चपाइदिएको थियो।
खाने हो?
त्यो त एउटा म कसरी चपाउँछु भन्ने चाहिँ।
ल
भर्खरै रोटी हालेर भ्याइयो। अनि म चाहिँ फेरि यहाँ आएर बहिनीलाई सिकाइदिनु लाग्यो।
ल भाइ काट।
ए, सबै जागी छन् यी, यत्र भुसुनाहरू पनि जागी छन् अहिले त। ए सुप्रिम,
खाएमा खायो भने।
सबै जागी छन्। अब त्यही हो, अब अहिले सुतेर चाहिँ भोलि अलिक छिटो उठेर अनि जानुपर्ने छ मन्दिर। त्यही अब अहिले चाहिँ यहाँ बहिनीहरूलाई एकछिन सिकाइदिन्छु 1-2 घन्टा, अनि त्यो अब भोलि बिहान भेटौँ है। Hello fam, morning, good morning सबैजनालाई है। फेरि नेक्स्ट डे सुरु भइसकेको छ। अनि म चाहिँ उठिसकेँ। अब चाहिँ अहिले चाहिँ कति 6 बजे होला सायद। अनि हामी चाहिँ त्यही हिजोको लागि जुन कामको लागि आइएको थियो त्यो काम अहिले अब जान लागेको हो क्या, 6 बजे। अनि यहाँ सामान रेडी भइसकेको छ। खै सामान देखिन, यहाँ सामान रेडी भइसकेको छ। अब सामान लिएर यहाँ मम्मी बाबु गइसक्नुभयो। सो मम्मी र म चाहिँ अब जान लागेको चिया खाएर। सो त्यही हो। अनि दिदी पनि उठिसक्नु भएको छ।
Hello guys, good morning.
सबैजना झिँगा मसिना मात्रै उठेन, जम्मै ठुलो सबै उठेछ क्या।
बाई, नमस्ते। ए, हामी हिँड्न लाग्यौँ दाइ भर्खर। हजुर, आउनु। ए ल त ल, छिटो आएर जन्ती पर्सिन।
6 बजी त अँधेरै हुन्थ्यो जस्तो लाग्थ्यो है।
ए जुम्री भएर
त्यो अहिले झुम्री भएर बसिने, अहिले म आउँदा राम्री भएर बस्नु न फेरि।
होइन कि मलाई दिदीले त्यहाँ पछाडि झुम्री भएर
के सकिएको छ। अनि उता ट्याक्सी भन्नुभयो अरे क्या, ट्याक्सी। सो ट्याक्सी यहाँ आएपछि जाने हो। अनि ल सो एकजना पनि खोलिदिनु जानुभएको छ। अनि चोकको भ्यू चाहिँ यस्तो रहेको छ है, यस्तो छ। अनि हामी मम्मी र सामान यहाँ छ, म यहाँ छु, बाबु चाहिँ जानुभएको। सो त्यही अब एकछिन ट्याक्सी आउँछ अनि जाने हो। 6, 6:30 बजे जाने भन्दा भन्दै लेट भयो क्या। अब भन्ने टाइममा निक्लिन सकिन्न है, निकाल्ने पनि अब त्यस्तै। सो अलिकति लेट भइहाल्यो। अनि पछि गाडी आउँछ, ए ट्याक्सी आउँछ, अनि ट्याक्सी आएपछि जस गइन्छ भनौँ न। अब त्यही हो, मन्दिर गएरै भेट्ने त होला। मन्दिरमा आइयो, मन्दिरमा आइयो के अरे झोला बोकेर। यो चाहिँ पहाडी कुल संरक्षण समिति रहेछ क्या, दुर्गा मन्दिर रहेछ यो, दुर्गा मन्दिर तारकेश्वरी। सही छ कि यहाँ त आउने बेला त्यहाँ लेक देखिन्छ, बवाल आउँछ कि त्यो लेक। सो अब तयारी के के गर्नुपर्ने हो हेरौँ। त्यही हो मन्दिर जे होस् यहाँ मलाई मन्दिर यहाँ छ भन्ने थाहा थिएन कि। सो यहाँ चाहिँ हामी मन्दिर आइसक्यौँ होइन। अनि मन्दिर आएर के अरे मन्दिर चाहिँ यहाँ पूजा गर्ने कोही पनि आएन। तर यहाँको भ्यू चाहिँ राम्रो आउँछ कि। लेक चाहिँ राम्रो।
मन्दिर भएपछि यो।
होइन, पूजा सुरु भइसकेको छ। अब भित्र म गइनँ कि भित्र, अब खास अब पूजा जसको उसै जानु पऱ्यो नि त, म भित्र गइनँ। अनि यो पूजा चाहिँ खास उसको लागि हो क्या भन्छ नि, मैले हिजै भनिसकेँ भन्नलाई त, तर फेरि एकचोटि दोहोऱ्याएँ। त्यो कि घरमा अब आफ्नो बुढीलाई रोग सोग लाखा भने होइन, रोग लाखा बिरामी हुनुभयो भने अब केही गर्दा औषधि गर्दाखेरि पनि निको नभयो भने यो विधि अपनाउन जरुरी हुन्छ क्या। फेरि कुरो बुझ्नु, यो विधि अपनाए जरुरी हुन्छ। अनि यो विधिले ठिक हुन्छ भन्ने सबैको उस पनि छ कि विश्वास छ, विश्वास नि गर्नुपर्छ कुनै कुनै कुरामा होइन। अनि अनि पहिल्यैदेखिको के अरे पुरानो जमानाका मान्छेहरू हो होइन, पुरानो जमानाका मान्छेहरूले भनिसकेपछि अब नाइ नास्ति भन्ने कुरै हुँदैन क्या। अब जे कुराले समस्या समाधान हुन्छ भने त्यो त कुरा गर्न हातधुरी गरिहाल्नु पऱ्यो, त्यो कुरा गर्नुपछि हट्नु नै भएन नि त। त्यही भएर अब पूजा चाहिँ सुरु भइसकेको छ। अनि अब एकछिनमा फेरि म भित्र जानु हुँदैन, भित्रको कुरो देखाउनु हुँदैन, बाहिरको कुराहरू देखाइराखेको छु। अब भित्रको कुरो एकछिन अब अहिले के हुन्छ होइन, मिसो मिले अनुसार मैले देखाइदिन्छु, नत्र त्यस्ता पूजाका कार्यहरू, पूजाका सामग्रीहरू देखाउनु त होइन, तर हामी गरी दौडेकी कसलाई के गरेर के हुन्छ भन्ने कुरो सबैलाई जानकारी होस् भनौँ न होइन। अब त्यही हो। अनि के अरे यो गर्नु चाहिँ जरुरी छ है, फेरि गर्नु चाहिँ जरुरी छ। अनि त्यही समस्या आफ्नो बुढीलाई रोग लागेको निको नभयो भने बेलको गेडालाई बुढी बनाएर अनि माइती पछि अर्कालाई बनाएर बिहा गर्ने। अनि यसमा बिहे गर्दा चाहिँ छोराछोरीले देख्नु हुँदैन है, बुझ्नु नि, छोराछोरीले देख्नु हुँदैन। मैले हिजो पनि भनेको थिएँ, छोराछोरीले देख्नु हुँदैन।
पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल यसो घुम्न त्यही जन्तर लिएर घुम्नु।
अब त्यो जन्तरको कन्यादान हुँदैछ है, कन्यादानको प्रक्रिया हुँदैछ। त्यो बा चाहिँ जन्तरको भन्नाले अब बिहा गरे भए त कन्याको उस हुन्थ्यो नि त आफन्त, त्यही भएर जन्तरलाई आफ्नो छोरी बनाएर अनि कन्यादान गराउन आउनुको अब भनौँ न बाउ बनेर आउनुको। सो त्यहाँ कन्यादान हुने, कन्यादान गर्ने प्रक्रिया चल्दैछ। सो अब एकछिन सिन्दुर हाल्ने बेला भइसक्यो, त्यो सम्पन्न हुन लागिसक्यो भनौँ न। सबै यताउति बिहे भनेको बिहे नै हुन्छ कि त्यस, एकचोटि गरे नि दुईचोटि गरे नि बिहे त नि। हजुर
हजुर आउनु पऱ्यो। ए अब म त आएँ, तपाईँ जानु पऱ्यो।
त्यही हो, सिन्दुर हाल्ने बेला भइसक्यो। सो अब छोराछोरी भएर हेर्नुहुन्थेन, मैले त हेर्नुहुन्थेँ। म त कहाँ, म त कुटुम्ब हो नि, मैले हेर्नुहुन्न।
हुन्छ, मैले भने
तपाईँ त छोरी बाउ।
छोरी बाबु।
माथि है आकाश।
अब त्यस पछाडि हेऱ्यो भने हो त्यसलाई अब यता
जन्तरको
लगाइदिनु।
रेखी हाल्नु हालेको
एउटा गरेर जन्तरमा टिका लगाइदिनु
जन्तर बारेको।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय।
त्यसलाई पल्टाएर उहाँको हातमा सिन्दुर चाहिँ
के छ जौतिल चामल के छ
जम्मू काश्मीर बस्यो 3 वर्ष। जौतिल
त्यही हो।
धान पनि दियो।
घाटमा अलिकति घर चाहिँ टाढो गएर नै गोली
तलपट्टि ढाल छ नि, त्यो खोलाको उतापट्टि ढाल अझै पानी नै गइरहेको छ नि त्यहाँ।
पानी छ, धेरै छैन।
हजुरबालाहरू।
मम्मी चाहिँ भर्खरै साडी लाउनु जानुभयो है उता। कार्य हुन्थ्यो।
छोरीलाई नमात्या फेरि घर राम्रो ठाउँ भन्नु पऱ्यो। ल मेरो त छोरी आजबाट भन्नु।
शान्ति हुन्।
अनि भित्र आएको त आउँदैन के अरे गुरु? ल।
ल।
ल फाइनल्ली बिहे भ्याइयो, बिहे भ्याइयो। अब जोस मनको शान्ति भइसक्यो। मनको शान्ति गरेर अब पूजासुजा गरेर टिका टालो भइसक्यो। अब घर जाने हो होइन। मलाई पनि टिका लाएर दक्षिणा दिनुभएछ, अनि अब घर जाने। सो त्यही हो है। सो अब घर जाऊँ, घर घर देखाउँछ है। म त झकास देखिनुहुन्छ, राम्रो देखिनुहुन्छ दुईजना नयाँ नयाँ दुला दुलै देख्यो। अघि के अरे आएको यहाँ छ, यहाँ त माथि जाने क्या म खास। अनि अलिक जाडो भयो भनेर यहाँ बाइकमा आएको त्यो भएछ, जाडो भयो चिया खान त भन्नु आउनु क्या, अनि त्यही भएर यहाँ चिया खान रेडी भयो। जाडो त भयो नि चिया खान, अनि बाबा मम्मी नै आउनु भएन कि
अब त्यो भनेको
कुर्नु पऱ्यो नि त। सो त्यही।
भित्र पनि देखाउनु पर्छ राम्रो।
ल यहाँ बस्नु बस्नु, ल यहाँ अँ ल बस्नु बस्नु।
यहाँ बस्ने।
भाइ ल हेर्नु मम्मी बुवाले।
खै नयाँ दुलैको फेस।
ए ल हेर्नु ल हेर्नु ल ल दाइले नि हेर्नु ल।
हामी घर आइसक्यौँ, घर आएर नि यहाँ टिका टालो, ए टिका टालो सरी,
नानी भए अब ठुली ठुली भए ज्ञानी भएर पढेर भनेको मानेर कान्छी ठुली भयो होला अनि राम्रो काम गर्छिन् छ्याबै पख पैसा पनि दिन्छ।
खै त हेर त टिका त हेर न, इधर देखो तो, इधर देखो त, टिका नि बाङ्गे लागि म
ओ यता यता, ओ नाति यता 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 ल
आमै कति ठुला पैसा।
अझै अझै ल ठुली ठुली भए कान्छी। छोरी
घर आयो फाइनल्ली, अब भ्याइयो आजलाई।
सपना गइस्
अब रतौली बेलुका है, सबैलाई निम्तो छ रतौलीको।
त्यहाँबाट सपना बनाउँदा सपना
आज चाहिँ नयाँ दुलौनी भित्राउने दिन, दुलाई।
दोष मेट्ने काम थियो, त्यसो भएर यसो के जन्तरसँग बिहा गरेर दोष मेटाउनु पर्छ भनेको थिएँ, त्यही मेटाउने भनेर।
ओ साइड यता त्यहाँबाट
मेरो दक्षिणा नि यो, यो बाबाले दिएको दक्षिणा,
जुत्ता बिजी हुनु सानो बाबु
यो मेरो सासूले दिएको दक्षिणा।
जाऊ
राख राख भयो, त्यो आउस आइब्रो होला। ल आ।
आफै लाउने
तुम क्या जानो रमेश बाबु, एक चिम्टी सिन्दूर
आफै लाउने क्या। अब त उहाँ पूजा गरेर लाइदियो।
के मतलब
महिला के लिए ताज होती है। एक चिम्टी सिन्दूरको मोल तुम क्या जानो रमेश बाबु।
त्यो ऐना फर्काएर राख हामीले।
यो तपाईँले हेर्नै हुन्न। घर अघि आएर खानासाना खाइयो, अनि अहिले चाहिँ दिउँसो भएको छ क्या, के गर्ने है झ्याउला। अनि घाम भयो, सब ल्याट्याक्क परेर बसियो है। अनि त्यही हो, अब हिजो जेको लागि भनेर आएको त्यो काम नि सम्पन्न भइसक्यो। सो आज फर्किने भनेको भोलि फर्किने भन्ने कुरो छ। अनि मेरो फिक्स छ, म बेलुकासम्म फर्किन्छु। अनि सो आजको लागि चाहिँ भ्लग यति नै। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, चित्त नबुझेको कुराहरू भनिदिनु होला। अनि त्यो आज भएको कुराहरू त्यो अन्धविश्वास होइन है, त्यो कुनै मान्छेको जीवनलाई राम्रो पर्छ भने त्यसलाई अन्धविश्वास भनिँदैन। सो त्यही हो। अनि आजको लागि चाहिँ भ्लग यति नै। सबैले मन पराइदिनु होला है, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, अलि बढी सब्सक्राइब गरिदिनु होला, चित्तमा नबुझेको कुरा भनिदिनु होला। हाम्रो नयाँ दुलै चाहिँ यत्तिकै बस्नुभएछ, आज दिन कपडा फेर्नै हुन्न अरे, अनि त्यही भएर सो आजको लागि चाहिँ